नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी एकछिन बहस गरौँ है, विशेष गरी अब एन्जाइटीलाई लिएर हल्का केही रणनीतिहरू के के बनाउने भन्ने विषयमा। यसको महत्त्वपूर्ण आजको स्ट्राटेजी चाहिँ हामी कसरी यो एन्जाइटीलाई लिएर मिनिङ लाउने भन्ने हुन्छ क्या। सबभन्दा मुख्य पक्ष त्यो मिनिङ। मिनिङ भन्ने बित्तिकै त्यसलाई लिएको अर्थ, कुरोलाई लगाउने अर्थ, आफ्नो जुन विषय छ, आफ्ना भनाइ छन्, आफ्ना तर्क छन्, आफ्ना अन्दाज, आफूलाई लागेका कुरा सबैलाई लिएर मैले कसरी अर्थ लाउने भन्ने हुन्छ क्या। यो मैले मिनिङ चाहिँ के लगाउने र कसरी लाउने भन्ने कुरा हुन्छ। जे कुराको पनि सबै मिनिङ, सबै बुझाइ, मान्यताहरू त कन्स्ट्रक्ट भनेको निर्माण गरिएका कुरा हुन्छन्। जिन्दगीका हरेक पक्ष प्राय जसो यो चाहिँ निर्माण गरिएका हुन्छन्। समाजले निर्माण गरेका, व्यक्तिले, समुदायले, राष्ट्रले अथवा कुनै एउटा टिमले, प्राय आफ्नोको लागि आफैले निर्माण गरेका हुन्छन्। आफूलाई जे लाग्छ त्यसमा केही आधारहरू अन्दाज गर्दै निर्माण गरेका हुन्छ। त्यसकारण हामीले के जोड्ने भने यो एन्जाइटीलाई लिएर हामीले कसरी त्यो सिबिटी लाउने भन्ने हुन्छ क्या। जहिले चाहे जनरलाइज एन्जाइटी डिसअर्डर होस्, चाहे ओसिडी होस्, चाहे प्यानिकको होस्, चाहे सोसल फोबियाहरू हुन्, चाहे एगोराफोबिया जस्ता जस्ता आफ्ना फिचरहरू छन् प्रब्लमेटिक, त्यसलाई लिएर कसरी अर्थ लाउने भन्ने हुन्छ। किनभने हामीले जसरी सोच्छौँ त्यस्तै फिलिङ्सहरू आउँछ। त्यो फिलिङ्सले हाम्रो बिहेभियर निर्धारण गर्छ, हाम्रो थटले फिलिङ्स, फिलिङ्सले बिहेभियर। भनेको मैले त्यो विषयलाई सामान्य सोचेँ भने सामान्य फिलिङ्स आउँछ, बिहेभियर पनि सामान्य हुन्छ, व्यवहार पनि। त्यो विषयलाई हामीले अलिक कडा गरी दुःख गरी सोच्यौँ भने भावनाहरू पनि गाह्रो गाह्रो टाइपको आउँछ। त्यसले पनि अरू असरहरू पनि व्यवहारिक रूपमा असहज बनाइन्छ। जस्तै अब जुन मिनिङहरू लाउँछौँ त्यो मिनिङ नमिलाएसम्म त्यसले निरन्तर त्यो आफ्नो गति जोडिराख्छ भन्ने त्यो कुरा ध्यान दिने। मैले फ्युचरमा केही नराम्रो गरेर मर्छु कि भन्ने डर मात्रै लाग्छ, के भएको होला। अब यो केही नराम्रो गरेर मर्छु कि भन्नेको स्टेटमेन्ट अलि मैले बुझिनँ। केही नराम्रो गरेर भनेको राम्रो गर्न नसकी मर्छु भने हो कि केही मेरो प्रगति गर्न नसकी नराम्रो गरेर मर्छु कि भनेको चाहिँ यो अर्थ मैले बुझिनँ ल। यसको चाहिँ यो मैले अलि मजाले बुझिनँ, यो चाहिँ मलाई म्यासेजै गर्नु। अब जस्तै यही त हो मिनिङ। अब यी उदाहरण आइथ्यो, यसको मिनिङ कसरी लगाउने भन्ने हुन्छ कि आफ्नो अर्थ लाउने कसरी भन्ने हुन्छ। त्यो कग्निसनलाई, त्यो सोचलाई, त्यो मान्यता, त्यो भनाइ, त्यो बुझाइ, त्यो दृष्टिकोणलाई कसरी के बुझ्ने त, त्यसलाई लिएर के ठान्ने, के मान्ने, त्यसलाई लिएर के अर्थ्याउने, त्यो जो आएका कुरालाई लिएर कसरी सल्टाउने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। यो कुरा हामीले बुझ्न ट्राई गर्ने। अब हामीले बुझ्ने के त, अब जे बुझ्दा पनि अब त्यो बुझेको ठिक छ कि छैन भनेर भेरिफाई नगरेसम्म बुझ्नु पनि मिलेन। त्यसरी बुझ्यो भने नि अलिक चेन्ज गर्नुपर्छ है, यो बुझेको भएन भन्ने हो क्या। जे जे दिमागले आउँछ त्यो त्यहीको भर पर्नु पनि अलि हुँदैन। त्यसलाई कग्निटिभ सिम्टम हो, लक्षण आएको हो, लक्षणको पछि कहाँ लाग्ने हो र? लक्षण त के के आउँछ आउँछ नि, सोच त के के आउँछ आउँछ नि। अनि त्यही सोचकै पछि लागेर कति साध्य छ त नि, साध्य छ त भन्न पनि सिक्ने, बुझ्ने। सोचको पछाडि लागेर जिन्दगी तडप्या तडप्या अगाडि बढ्न के साध्य हुन्थ्यो त नि? म त्यसैमा काम गर्नु ट्राई गर्ने होइन। यसरी यो अलि अलि मिल्दैन, मैले अलि अलि भएन भने जस्तो नि बुझ्ने। सोच मिलाउनु पर्छ भन्न खोजेँ मैले त्यो बुझ्दा। सिबिटीले चाहिँ त्यसरी कुरा सिकाउँछ। जनरलाइज एन्जाइटी डिसअर्डर सन्चो हुन कति समय लाग्छ भनेको यो क्वेसन पनि अब अलि त्यसरी त्यो कहाँ त्यसरी त्यो कति समय लाग्छ भन्ने नै हुँदैन। अब कुन कुन ट्रिटमेन्ट लागेको छ, मेडिसिन सुरु गरेको छ कि छैन, काउन्सिलिङमा बसेको छ कि छैन, तपाईँलाई काउन्सिलिङ चाहिने हो कि मेडिसिन चाहिने हो कि दुइटै चाहिने हो कि, त्यो अथवा के हो त, त्यसरी चाहिँ पनि कति समय लाग्छ भनेर त कसैले निर्धारण गर्नै सक्दैन। त्यो भएर सो घोषणा नि नगर्नु, कसैले भन्न त सक्दैन, साइकाट्रिस्ट काउन्सिलरले भन्न त सक्नुहुन्न यति समय लाग्छ भन्ने हुँदैन। त्यो हेर्दै जाउँ गर्दै जाउँ भन्ने हो नि त। सामान्यतया यति बेसिक ट्रिटमेन्टहरू लिइयो भने यतिमा चाहिँ केही सजिलो हुन्छ भन्ने चाहिँ हुन्छ। त्यो कुरा बुझ्ने, त्यो कुरा बुझ्ने। 20 वर्ष भयो औषधि खाएको, अब एक मुखमा घाउ भन्ने यो चाहिँ अब मलाई याद छैन, डक्टरलाई नै भेट्नु पर्यो। मुखमा घाउ चाहिँ अब औषधिले 20 वर्षपछि त होला जस्तो मलाई लाग्दैन। त्यो कुरा स्किजोफ्रेनिया औषधिबाट निको हुन्छ कि हुँदैन? स्किजोफ्रेनियाको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै औषधि हो। स्किजोफ्रेनियाको लागि सबैभन्दा महत्त्वपूर्ण ट्रिटमेन्ट प्लान भनेकै औषधि हो। त्यो एकदमै महत्त्वपूर्ण प्लान हो। त्यो चाहिँ सकेसम्म साइकाट्रिस्टको सल्लाह सुझाव बिना कहिल्यै नछोड्ने भन्ने हुन्छ है। त्यो कुरा याद गर्ने, साइकाट्रिस्टको सल्लाह बिना औषधि नछोड्ने स्किजोफ्रेनियाहरूले, किनभने स्किजोफ्रेनियाको लागि चाहिँ महत्त्वपूर्ण त्यो डोपामिन भन्ने न्युरो ट्रान्समिटरहरू म्यानेज गर्नको लागि मेडिसिनहरू सपोर्ट गर्दा हुन्छ। अनि केही त्यो औषधि चलाएपछि के मजाले काम गर्छ, औषधिले हेल्प पनि गर्छ, सजिलो पनि बनाउँछ। त्यही सजिलो भनेपछि ला निको भयो भने खुसीले अनि औषधि छोड्ने भन्ने हुन्छ। त्यो कहिल्यै नगर्नुहोस्, कहिले पनि नगर्नुहोस् त्यस्तो। त्यो दङ्ग परेर औषधि छोड्ने हुन्छ क्या, ठिक भइगयो नि भनेर औषधि छोड्ने हुन्छ। त्यो चाहिँ त्यसमा चाहिँ काम गर्नुपर्छ, त्यो कुरा याद गर्ने। सबैको एन्सर चाहिँ साइकाट्रिस्टहरूले दिनुहुन्छ, सधैँ खानुपर्छ कि पर्दैन, कति वर्ष खाने, के के खाने, साइकाट्रिस्टले एन्सर दिनुपर्छ क्या। यो साइकाट्रिस्टको औषधिको विषयमा मैले बढी जान्ने हुनु हुँदैन। हामी चाहिँ नितान्त साइकोथेरापी र काउन्सिलिङमा चाहिँ हामीलाई क्वेसनहरू गर्ने। विशेष गरी सबभन्दा क्वेसन गर्ने भनेको चाहिँ सिबिटीको विषयमा क्या, सिबिटी डिबिटी हो त्यस्तो विषयमा चाहिँ क्वेसन गर्नु भने चाहिँ मलाई उत्तर दिन पनि सजिलो हुन्छ। साइकाट्रिस्टको काम म त साइकाट्रिस्ट होइन, त्यही भएर मैले त्यसरी बोलिदिइराख्नु पनि मेरो धर्म होइन। यसको एन्सर साइकाट्रिस्टले दिनुहुन्छ। तपाईँलाई जसले मेडिसिन चलाउनु भयो उहाँले दिनुहुन्छ। साइकाट्री पढ्नुभएको जो कोही हुनुहुन्छ सकेसम्म औषधि खाँदा साइकाट्रिस्टबाट खाने, अरू डक्टरहरू भन्दा कोही भेटेन भने त एमबिबिएसबाट नि चलाउनु पर्ने हुन्छ कतिपय औषधि, अलि काहीँ अब दूर दराजमा हुनुहुन्छ भनेर, बुझ्ने, त्यो कुरा बुझ्ने है, त्यो कुरा याद गर्ने। अब हामी जाउँ एन्जाइटीको लागि सिबिटीका स्ट्राटेजी। एन्जाइटीको लागि भनेपछि जुन बेचैन र घबराहट छ नि, विशेष गरी डर, बेचैन, आत्तिने, चिन्ता गर्ने, पिर गर्ने का लागि यिनीहरूलाई मिसिएर अब जुन कग्निटिभ बिहेभियरल मोडलको एउटा एप्रोच चाहिँ मैले बुझाउन ट्राई गर्छु। आज चाहिँ हामी थटमा छौँ। थट भनेको सोच, विचार, भनाइ, कारण देखाउने मनले, अर्थ लाउने, तर्क गर्ने, विशेष गरी ती कारण तर्कहरू अलि पीडादायी गर्ने, त्यो कारण तर्क अर्थ मिनिङले आफूलाई डिस्टर्ब गर्ने, प्राय नकारात्मक हिसाबले, प्राय आफूलाई एकदमै कि आफूलाई खतम सोचेर कि अरूतिर पनि खतम नकारात्मक सोचेर के के छ अब त्यो जनरलाइज गर्ने भने पिरै पिर, पिरै पिर, खालि पिर ल्याउने, पिर बाहेक केही पनि समस्या नदेख्ने, जतासुकै पिर देख्ने, सदा जतासुकै के भन्छ अनि डर, पिर, जतासुकै बेचैन, घबराहट, अत्यास, जुनसुकै परिस्थिति, अवस्था, व्यक्ति, सिनारियोमा देख्ने, हरेक कुरामा पिर देख्ने, खालि चिन्ता देख्ने, आउने होइन, नसोचौँ न, नपिर गरौँ न भन्यो आइहाल्ने, न ओभर थिङ्किङ नगरौँ भन्यो आएको आइ गरेर हैरान गर्ने, यो केही होइन भनेर एकछिनपछि सोच्यो फेरि एकछिनमा फेरि आइहाल्ने। हो, यो समस्याको लागि चाहिँ हामीले अब ओभर थिङ्किङ रोक्ने अवस्थै छैन, त्यो सम्भावनै छैन भने त ओभर थिङ्किङ रोक्ने पनि मेडिसिनहरू चलाउनुपर्छ। होइन, मलाई स्किलहरू जाने भने मैले सक्थेँ कि, मलाई केही आइडिया दियो भने मबाट त्यो काम हुन्छ कि भन्ने आउँछ भने चाहिँ ओभर थटहरू म्यानेज गर्न चाहिँ सिबिटी मोडलहरू महत्त्वपूर्ण हुन्छन्।
त्यो सिबिटीमा मैले बारम्बार भनेको हुन्छु, सिबिटीको बिलिफ सिस्टम, विशेष गरी कोर बिलिफहरू र यो कग्निटिभ डिस्टर्सन भन्ने चाहिँ यो घोकेर कण्ठै पार्नुपर्छ है, घोकेर कण्ठ पारेर त्यो चाहिँ पानी पार्नुपर्छ आफूले आफ्नो प्रब्लम। अनि कुन चाहिँ मेरो प्रब्लमको बिलिफ र डिस्टर्सन रहेछ त्यो टकटकी पोइन्ट राखेर त्यो खर्लप्प खाइदिनुपर्छ, कण्ठ पार्नुपर्छ। अनि चाहिँ तपाईँलाई ए बिलिफ र डिस्टर्सन नै मेरो प्रब्लम रहेछ भन्ने पत्ता लाग्छ र बिलिफ र डिस्टर्सनमा अनि आफूलाई काम गर्न मजा आउँछ र काम गरेपछि रिजल्ट आउँछ। त्यो कुरा याद गर्ने, काम गरिन्छ नि त्यो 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 विश्वास आफ्नोमा आएका नकारात्मक विश्वासमा काम गर्न मजा आउँछ क्या। त्यो जब पत्ता लगाएपछि, कसैले देखाइदिएपछि यो है तपाईँको डिस्टर्सनहरू, यो तपाईँको पीडाहरू, यो असहजहरू, यो चाहिँ तपाईँको फ्याक्टरहरू, यो चाहिँ मैले थाहा यो है भनेपछि मैले बुझेँ है भनेर भन्ने हुन्छ। त्यो कुरा बुझ्ने, अनि त्यो बुझेपछि अनि त्यो काम गर्नु त सजिलो हुन्छ। त्यो जब कुरा आफ्नो बच्चाले बुझेपछि त्यसमा वर्कआउट गर्न धेरै सजिलो हुन्छ, त्यो कुरा बुझ्ने है। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब त्यो के त, जस्तै अब डिप्रेसनको हकमा कस्तो डिस्टर्सनहरू बढी हाबी हुन्छ, जनरलाइज एन्जाइटीमा प्रायः कस्ता डिस्टर्सनहरू हुन्छन्, पेनिकमा कस्तो हुन्छ, यी सबै कुराहरू चाहिँ, अथवा कुन डिस्टर्सन जिएडीले कसरी मिनिङ लाउँछ, पेनिकले कसरी लाउँछ, डिप्रेसनले कसरी लाउँछ, फोबियाले, सोसल एन्जाइटीले कसरी कसरी कुन स्टेटमेन्ट कुन उदाहरणसहित चाहिँ आफ्नो डिस्टर्सनहरू आउँछ भन्ने कुरा पत्ता लगाउने र आफूमा त्यो ए यो मेरो डिस्टर्सन रहेछ, यसलाई मैले मोडिफाई गर्छु अथवा म एकदम राम्रो तर्क दिएर त्यो मलाई लागेका विश्वासहरू म बदल्नको लागि भूमिका खेल्छु अथवा ट्राई गर्छु अथवा हेरौँ कोसिस गरौँ भनिसकेपछि हामीले यो बिस्तारो पीडा मिलाउन सकिन्छ। फेरि पीडा मिलाउनलाई चाहिँ रात परेपछि मुटुमा केही भएको जस्तो मात्र हुन्छ भनेपछि अब दिउँसो चाहिँ सजिलो हुने, बिहान सजिलो हुने, रात परेपछि गाह्रो हुने भनेपछि त यो त एन्जाइटीको लक्षणै हुनसक्छ। लामो समयसम्म हुनु पऱ्यो। मैले यो जम्मै उदाहरणको लागि मात्रै भने, कसैलाई व्यक्तिगत रूपमा मैले नसिकाएको हो, नभने हो, न डायग्नोसिस हो, न ट्रिटमेन्टको प्र्याक्टिस हो, होइन। यो नितान्त मैले अवेर गराएको मात्रै हो। यो अवेरनेस क्लास भनेर अवेरनेस यो बहस छलफल, त्यो पनि एकहोरो लेक्चर जस्तो नि हो भनेर बुझ्नुहोस् है। यो मैले कसैलाई व्यक्तिगत रूपमा कहिले भनेको होइन। व्यक्तिगत रूपमा भन्नको लागि नजिकको साइकोलोजिस्टकोमा अथवा हामीसँग आउँदा नि हुन्छ है। त्यो व्यक्तिगत रूपमै भन्नको लागि यसको लागि चाहिँ अलि क्लिनिकल प्र्याक्टिस अलि व्यवस्थित हुनुपर्छ, यत्तिकै भिडियोको भरमा हुँदैन। त्यो चाहिँ आजको नितान्त मेरो छलफल यो अवेरनेस भनेको यो विषय ज्ञान मैले अलिअलि के के जानेको छु, कति बुझाएको छु, कति पढाएको छु, त्यो आधारमा अलिअलि काचाकुचुक अनि यसो व्याख्या गर्न खोजेको हो है। सामान्यतया यो क्लिनिकल प्र्याक्टिस गर्ने भनेको चाहिँ साइकोथेरापी र काउन्सिलिङ दुईवटा हुन्छ। साइकोथेरापी भनेको अब साइकोथेरापी पढाइ हुनु पऱ्यो, काउन्सिलिङ भने चाहिँ काउन्सिलिङ साइकोलोजी पढाइ हुनु पऱ्यो, प्र्याक्टिस गरे हुनु पऱ्यो। यसमा पनि काउन्सिलिङ साइकोलोजी मास्टर्स सकेपछि काउन्सिलिङ साइकोलोजी भन्छ भने क्लिनिकल त्योतर्फ जाने भने चाहिँ मास्टर्स यो क्लिनिकल स्पेसलाइजेसनमा गर्ने र अब अझै माथि जाने भने चाहिँ क्लिनिकल साइकोलोजी विशेष गरी एमफिल गर्ने भन्ने हुन्छ। त्यतातिर अब कसैलाई मन भए ब्याचलर के छ मास्टर्स पढ्न मन भए त्यतातिर जोडिँदा नि हुन्छ है, तपाईँहरूलाई को इच्छा हुने जति। अनि मैले के जोड्न खोजेको थिएँ भने यो मेरो सोच्ने तरिका चाहिँ बदल्न त सजिलो छ, तर बदल्ने वे र बदल्ने कुरो चाहिँ मजाले बुझ्या हुँदैन क्या। एउटा वे मन सजिलो छ, फेरि बदल्न त जसले नै सकिहाल्छ, नसक्ने भन्ने हुँदैन, तर त्यसले त्यो कसरी बदल्ने भन्ने रणनीति र अनि कुन थ्योरीमा बसेर बदल्ने भन्ने एउटा बेस थेरापी है, रणनीति साइकोलोजीसँग बसेर बनाउने थेरापी, उहाँहरूले त्यही एप्रोच कुन लाउनुहुन्छ त्यसले चाहिँ सट्ट मैले यसरी सोच्नुपर्ने रहेछ, यसरी बुझ्नुपर्ने रहेछ, यसरी सहने रहेछ, यसरी माफ दिने रहेछ, यसरी नर्मल गर्ने रहेछ, यसरी नडराउने रहेछ, यसरी हैन सजिलै स्वीकार्ने रहेछ भन्ने स्किलहरू डेभलप हुन्छ है। कस्तो अवस्थामा तडपिने, तडपिँदा कति तडपिने, ओभर थटलाई कसरी के भन्छ मत्थर पार्ने, यस्ता स्किलहरू डेभलप गर्न सकिन्छ। अब जस्तै अब उदाहरण जस्तै मलाई खतम सोध्छन् होला भन्ने आयो, मलाई खतम सोध्छन् होला भनेपछि एउटा सर्वे गरी हेर्न पनि सक्यो आफूलाई, मलाई खतम सोध्छन् भने को कोले सोध्छन् त, को कोले सोच्ने हो त, खतम त सोध्छन् ओके ल, तर को कोले सोध्छन् त, त्यसले सोध्छ कि त्यसले सोध्छ कि तोकेरै सोध्छन् होला कि सबै मान्छेले खतम सोध्छन् होला कि चिनेकाले सोध्छन् होला कि नचिनेकाले सोध्छन् होला कि, एकचोटि सर्वे गर्न सक्यो नि त उसले आफूले आफूलाई, अथवा उस्तै पऱ्यो अति नै भयो भने त सोध्न नि त सक्यो उसले, कसैले नि खतम सोध्दैनन् भन्ने उसले पत्ता लगाउँछ। त्यसपछि ए मलाई खतम सोच्दो रहेछ नि, मलाई डर लागेको रहेछ, सोसल फोबियाको केही लक्षणहरू ममा रहेछ, त्यस कारण सोसल फोबियाको लक्षणमा मान्छेले मान्छेलाई खतम सोध्छ, मान्छेले मलाई खतम सोध्छन् जस्तो लाग्छ, भनेपछि म सिम्टममा पो हिँडेको छु त, खतम त मलाई कसैले नसोचिने रहेछन्, म त लक्षणमा पो दौडिराखेको छु भनेर उसले आफूलाई त्यो मियो भेट्टाउँछ क्या, ए भन्छ नि, त्यही बेसमा टेकेर उसलाई गाह्रो हुन्छ। Venlafaxine 75, Minil 20 and clonazepam 0.5 हुन्छ। तपाईँले साइकाट्रिस्ट दिएको औषधि खाने, नियमित खाने, आफैले नछोड्ने, नदोहोऱ्याउने र औषधिको केही अब त्यसले अरू अलिक काम गरेन भने फेरि साइकाट्रिस्टलाई भेट्ने, काम गरिरहेको छ भने बेला बेलामा फलोअपमा जाने, अझै राम्रो काम गरिरहेको छ भने साइकाट्रिस्टले घटाइदिनुहुन्छ, अझै काम गरेन भने बढाइदिनुहुन्छ, हो त्यस्तो हुन्छ नि त। किनभने मेडिसिन सपोर्टमा बस्नेहरूले चाहिँ साइकाट्रिस्टलाई चाहिँ बेला बेलामा टचमा बसिराख्ने, बोलाएको त्यो बेलामा जाने, आफै खाएको खाइ गरेर नजाने काम पनि नगर्ने, जो खाइराख्ने 2 वर्ष खाइरहन्छ कसैले ल, जबकि 1 महिना 2 महिना 3 महिना 5 महिनामा त अलि जानु पऱ्यो नि त बोलाएको अवस्थामा। प्रेग्नेन्सीमा लिन मिल्छ कि मिल्दैन एन्जाइटीको मेडिसिन भन्नुहुन्छ। एन्जाइटीको मेडिसिन पनि प्रेग्नेन्सीमा चाहिँ त्यो पनि साइकाट्रिस्टलाई नै सोध्ने, अब कुन मेडिसिन चलाउनु पर्छ तपाईँलाई उहाँलाई थाहा हुन्छ, कसरी चलाउने, कुन दिँदा प्रेग्नेन्सीको लागि गर्भाशयमा बेबीलाई एफेक्ट गर्दैन, कुन दिँदा गर्छ, त्यो सबै उहाँहरूले एनालाइसिस गरेर अनि मेडिसिन दिनुहुन्छ। तपाईँहरूले त्यो कुरा चाहिँ भेट्ने क्या, सम्बन्ध यस्तो सेन्सिटिभ कुराहरू चाहिँ भेटेर एन्सर दिने, त्यो याद हो नि, एन्सर लिने। भागल, भगवान्सँग भाकल गर्छु कि भन्ने डर लाग्छ, यो हाम्रो युट्युबमा आएको कुरा। युट्युबमा अब मैले त्यही कुरा युट्युबमा पनि राख्दैछु है, भगवान्सँग भाकल गर्ने विषयको डर ला, कतै मेरो भाकल हुन्छ कि, मेरो आफ्ना मान्छेकोसँग भाकल हुन्छ कि, मबाट घटना एकदम आफ्ना मान्छेलाई केही नराम्रो मृत्युको भाकल गर्छु कि है, फेरि आफ्नै बच्चा, आफ्नै मम्मी, आफ्नै बाबा, आफ्नै जीवनसाथीप्रतिको भाकल पो मबाट फ्याट आउँछ कि, मन्दिर देख्दा आउँछ कि, अथवा मनमा नै आउँछ कि, अथवा यो भाकल भइसक्यो कि, यही अहिले जस्तै म यसरी हात गोजीमा हात राखेर बसेँ भाकल भयो कि क्या हो, अथवा मैले हात निकालेँ भाकल भयो क्या हो, यो बोतलसम्मै भाकल भयो क्या हो भनेर भाकलको डर, त्यो डरका कारणले भाकल भनेको मनै होइन भनेको भने, अथवा खसी चढाउँछु, बाख्रा चढाउँछु, के के बाख्रा, सरी बाख्रा होइन, बोको चढाउँछु, यो चढाउँछु, त्यो चढाउँछु, के के भनेर तडपिने, चढाउँछु भनी कि बच्चाको भाकल, बच्चा मैले मेरो बच्चा चढाउँछु भन्ने कुराको भाकल गरेँ कि डर हो। विशेष गरी अब बारम्बार त्यो भागेको भागे गर्ने चाहिँ ओसिडीका लक्षण हुन्, भाकलको पनि ओसिडीको लक्षण हुन्छ। भनेको डर, एन्जाइटी भनेको डराइछ, डर लाग्नु रहेछ। अब मैले मजाले माथिको कुद्यो। मुड डिसअर्डर, एन्जाइटी, डिप्रेसन र सल्भ गर्न केही टिप्स। अब डिप्रेसन भनेकै मुड डिसअर्डर हो है, त्यो मुड डिसअर्डर र डिप्रेसन एउटै कुरा हो। मुड डिसअर्डरमा एउटा डिप्रेसन हुन्छ, एउटा मेनिया हुन्छ, एउटा बाइपोलर हुन्छ। मुड डिसअर्डर चाहिँ डिप्रेसन चाहिँ मुड डिसअर्डरमा पर्छ, एन्जाइटी चाहिँ फरक चिज हो है। अब यसमा चाहिँ सुन्दै जानु न केही विषयहरू। अनि अब यो सबै कुरा त के रह्यो त, ब्रेनले अथवा दिमागले कन्स्ट्रक्ट गरेको एउटा कन्सेप्ट रहेछ है, जसलाई चाहिँ क्लिनिकली डायग्नोसिस गर्दा एक एकवटा समस्याहरू डायग्नोसिस गर्नुपर्ने हुँदो रहेछ। भाकल हुन्छ कि भन्नु, एन्जाइटीको डर, सन्तुलन गुम्छ कि भन्नु, सेन्सिटिभ कुरा है, तपाईँले पनि त्यहाँ राख्दा हुन्छ के के कुन हो भनेर पनि चेक गर्नुपर्छ होला नि सर, पहिला चेक गर्नुपर्छ, त्यो त चेक गर्नु त परिहाल्छ नि। भाकल ब्रेन ह्यामरेज हुन्छ कि, हृदयघात हुन्छ कि, केही होमोसेक्सुअल पो हुन्छु कि भएँ कि है, गे भएँ कि, लेस्बियन पो भएँ कि कतै म त्यसरी बुझेँ कि, अथवा के यो डरका प्रकारहरू होइन, भविष्यको डर, स्वास्थ्यको डर, हेल्थ क्यान्सर भयो कि, यस्ता यस्ता क्यान्सर भइसक्यो कि यहाँ, अथवा सानो ख्वाक्क आमाले खोक्नु भने पनि योमा टिभी भयो क्या आमालाई भने जस्तो, सानो कुरा पनि ठुलो रेस्पोन्स दिने जस्तो, यो डर, त्यो कुरा याद गर्ने। अब कग्निसनमा के हुन्छ त महत्त्वपूर्ण कुरा भनेको चाहिँ उसको बुझाइलाई उसले एक त थाहा छ यो गलत हो भने पनि ओभर थिङ्किङका रूपमा आउँछ। अर्को कुरो यदि होइन भने चाहिँ त्यो ओभर थिङ्किङले जे भन्छ, जे उसलाई लाग्छ भने ओभर थिङ्किङले भन्ने कुरा त्यो चाहिँ उसले हो झैँ मान्छ। ओभर थिङ्किङले भनेको कुरा हो झैँ मान्छ क्या उसले, होइन यही नै हो जस्तो, जे विचारले जे भन्छ त्यही हो झैँ लाग्छ क्या उसलाई। केही हुन्छ भने चाहिँ हुन्छै झैँ लाग्ने, सबै झैँ लाग्ने क्या, झैँ हुन्छ झैँ नै लाग्ने क्या उसको। जस्तै हार्ट एट्याक हुन्छ होइन हुन्छ नै, सुत्या सुत्दै हुन्छ कि हुन्छ नै, केही घटना घट्छ घट्छ नै जस्तो लाग्ने एउटा त्यो फिचर त्यो। अर्को चाहिँ होइन हो यो काम नलाग्ने कुरो म कहाँ पत्याउँदै पत्याउँदैन भने पनि यो के भन्छ आक्वाई गर्ने, ओभर थट है। मनमा नै कतै झुकेर भाकल गर्छु कि जस्तो लाग्छ। एक त भाकल झुकेर हुँदै हुँदैन, यो झुकेर भाकल भन्ने नै हुँदैन, त्यो झुकेर नि भाकल हुन्छ। यदि झुकेर भाकल भन्छ भने भाकलै भन नि त्यो। अनि अर्को कुरा भाकल कहाँ सबै पुरा भन्ने त्यो एउटा कल्चर पो त, भाकल पुरा भन्ने एउटा कल्चर हो, एउटा संस्कृति हो, फ्याक्ट होइन है, बुझ्ने? त्यो कुरा याद गर्ने, त्यो कुरा याद गर्ने। एउटा कल्चरल बिलिफ न हो, मैले भगवान्लाई मागेको कुरा पुरा गरिदिन्छन् कि गरिदिँदैन भन्ने कुरा। अझ पुरा गर्ने पनि होइन फेरि बिचरा भगवान्लाई एकदमै गाह्रो छ यहाँ थेगिन। हाम्रा भगवान्लाई हामीले नजोगाएसम्म अब गाह्रो हुन्छ, त्यो कुरा फ्याक्ट हो, याद गर्नु है। यसो युरोपका सबै भगवान्हरू मास्से नास्से, युरोपका सबै भगवान्हरू नास्से र अहिले युरोपमा अर्कै भगवान्ले राज गरेका छन्। त्यसै गरी हामीले पनि हाम्रो भगवान् जोगाउनु पर्छ, जोगाउनु नै पर्ने हो। तर पनि अब त्यस्तै तपाईँ हाम्रो कमजोरी रह्यो, हामीले बाल मतलब दिनै छोड्यौँ भने हाम्रा नि भगवान् नासिन्छन् मासिन्छन्। त्यस कारण भगवान्लाई जोगाउने मुख्य कुरो हो कि भगवान्ले चाहिँ भाकल पुरा गर्ने भन्ने हुँदैन। फेरि यसो मनको शान्ति, एउटा विश्वास होइन, त्यो बिलिफ, कल्चरल बिलिफ भनौँ न, त्यो सेयर्ड बिलिफ, साझा गरिएको विश्वास हो। त्यसको मतलब आफूलाई पुरै तडपाउने गरी विश्वास पनि त गर्नु हुँदैन नि। त्यो भगवान् भाकल हुन्छ भन्ने कुरा, भगवान् गएर भाकल गरेर साष्टाङ्ग दण्डवत गरेर भाकल गरेकोलाई त उसलाई गाह्रो के भन्छ, भाकल गरेको त पुरा हुँदैन भने अब यहाँ झुक्किएर भाकल होला कि भन्ने हुँदैन। त्यो नै, त्यो चाहिँ झुक्किएर भन्ने चाहिँ हुँदैन। के चाहिँ हुन्छ भने भाकल हल्का ऱ्यान्डम यसो भगवान्लाई बेला भेट्दा आरामले बसिवरी आफ्नो शुद्ध मनले भगवान् यस्तो चाहिँ मलाई मन छ भन्नसम्म पायो कि अब कहाँ अब खाँदै बस्दै उठ्दै हिँड्दै भाकल हुन्छ कि झुक्किएर, त्यो भनेको त एन्जाइटी हो नि, सेन्सिटिभ एन्जाइटी, ला होला कि ल अहिले होला कि भनेर त्यो एन्जाइटीको फिचर हो, त्यो कुरा बुझ्ने। त्यस कारण यो होइन है, त्यो म मान्दिनँ है, त्यसो होइन भन्न पो सिक्नुपर्छ त, त्यो भने सजिलो हुन्छ, नत्र त के हुन्छ, उही तडपिने, उही एउटा भगवान्को भाकलले तडपाइन्छ, सानो कुराले गाह्रो बनाउँछ। याद गर्ने। यो पर्सनल क्वेसन भन्दा पनि यो समस्यासँग सम्बन्धित चाहिँ क्वेसनहरू जसले सबैलाई राम्रो एन्सर मलाई एन्सर दिन सजिलो होस् त्यस्तो सोधिदिनु न, यदि सोध्ने भयो भने है। यो क्लिनिक कहाँ के कसो, यो त यहीँ ती माथि नै छ नि, कता कता हेर्दा भइहाल्छ। ल त्यसरी मलाई हेल्प गर्न अनुरोध छ है। सोद्धाखेरि चाहिँ हो त्यस्तो क्या, मान्छेलाई हेल्प हुने कुरा क्वेसन सोद्धा राम्रो। जस्तै भाकलको कुरा आयो, मुटुका कुरा आए है, अनि त्यो एन्सर मैले दिइनँ भने चाहिँ नसोध्नु न दोहोऱ्याएर तेह्राएर 5 चोटि 10 चोटि, त्यति चाहिँ प्लिज ल, मेरो अनुरोध, विनम्र ससम्मान अनुरोध है। र अर्को कुरा छ मुटुको ढुकढुक। अब मुटुको ढुकढुक ल यहाँ यहीँ है त, मान्छेले के गर्छ भने मुटुको ढुकढुकलाई लिएर अर्थ लाउँछ। अब मेरो चाहिँ ढुकढुक अलिक विशेष भयो, यो फरक प्रकारको ढुकढुक हो, म आज मेरो अन्तिम दिन हो कि भनेर उसले लगभग लगभग 6-7 वर्षै भनिसक्यो। आज अन्तिम दिन हो भनेर 6-7 वर्ष भनिसक्यो उसले, हेर्नु त, 6-7 वर्ष भन्ने भनेपछि त अनि त कहिल्यै अन्तिम दिन हुँदैन उसको, फेरि त्यो पनि फ्याक्ट हो। अन्तिम दिन हुँदैन, फ्याक्ट हो, अन्तिम दिन होइन, तर भन्न छोडेको छैन, 2-3 वर्ष 1 वर्ष 6 महिना भइसक्यो भनेपछि त कुरो के हो त भनेपछि ए ढुकढुकलाई लिएर मैले नयाँ अर्थ लगाएको चाहिँ मेरो प्रब्लम रहेछ, बुझ्ने, त्यो कुरा बुझ्ने। अब जस्तै एन्सर अल्प्राजोलम रेगुलर लिइरहेको छु, अल्प्राजोलम लिएर हिँडेको छु भन्नु, ए लिएर त पायो हिँड्न, जतिखेर खाएर चाहिँ अब धेरै डक्टर नसोधी जे पायो त्यही नखानु है, किन अल्प्राजोलम हिप्नोटिक मेडिसिन हो, त्यो नार्कोटिक मेडिसिन, त्यो तपाईँले खान चाहिँ जति लामो समय खानु चाहिँ अलि हुँदैन, भए पनि साइकेट्रिस्टले दिएको भए मात्रै खानु, आफै जान्ने भएर नखानु है। डरले गर्दा गोजीको पकेटमा अल्प्राजोलम लिएर हिँड्नु त ऊ एउटा त्यो सेफ्टी बिहेभियर भन्छ, एकैछिनलाई चाहिँ आनन्द, तर दीर्घकालीन रूपमा त्यसले हेल्प पनि गर्दैन। त्यो खान्न तै पनि राखिराख्छु भन्ने एउटा त्यो मनको शान्तिलाई त्यो हेल्प एकदम एकछिनलाई त आनन्द आइहाल्छ, तर लामो समयपछि नगरेको राम्रो। जति बेला पनि मर्छु कि ढल्छु कि बेहोस हुन्छ कि हृदयघात हुन्छ कि झुम्म मात्र हुन्छ, अत्याधिक डर लाग्छ। अब यो त्यो अहिले मैले जोडेको मर्छु कि भन्ने, अब फ्याट्ट जानेहरू चाहिँ उसलाई मर्छु जस्तो पनि नलागेर गएका गइ छन्, हार्ट एट्याक हुनेहरू विशेष गरी ढल्नेहरू, उसलाई के लाग्दै लाग्दैन। अस्ति होइन एकजना जी फन्डको एकजना व्यक्ति, उहाँलाई त्यो भाषण गर्दा गर्दै मर्छु भन्ने के त त्यो अन्दाजै थिएन, फ्याट्टै बित्नुभयो। तर बित्दै नबित्ने केसहरू चाहिँ मर्छु कि भनेर हैरान भएर रुवावासी भएर तडप्या तडपै छटपट छटपट, काहीँ अब खालि सेफ जोनमा बस्ने, सेफ्टी बिहेभियर गर्ने, काहीँ पनि नजाने, अनि त्यो अनि आत्तिने तडपिने भन्ने हुन्छ। त्यस कारण आफूले के ध्यान दिने भने ए मर्छु कि जस्तो लागेर छ, खासै होइन रहेछ, ढल्छु कि पो लागेछ, कि झुन्ड्या रहेछ मेरो स्टेटमेन्टमा, मेरो बुझाइमा भन्ने, कि झुन्डेको त केही पनि हुँदैन भन्ने बुझ्ने। हृदय फेरि ढल्छु पनि भनेको छ, बेहोस पनि भनेको छ, हृदयघात पनि भनेको छ, 4-5वटा त समस्या एकैजनालाई एकैचोटि के आउँथ्यो र आउँदैन। तर उसको के हो बुझ्ने भने एन्जाइटीमा मलाई त्यो जे हुन्छ हुन्छ होला, ती सबैको अन्तिम एउटा के भन्छ मेरो कन्स्ट्रक्ट गरेको कन्टेन्ट भनेको चाहिँ म मर्छु, मृत्यु भनेर बुझ्नु पऱ्यो। ए मृत्यु जोडेर मैले के के जोडेर, चाहे हृदयघात, चाहे ब्रेन ह्यामरेज, चाहे ढला ढलै अथवा सुत्या सुतै के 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 भएको मैले बुझ्दो रहेछु। खासमा हुँदो रहेछ यो, होइन भन्न सिक्ने, होइन होइन नि यो हुनै सक्दैन बुझ्ने। दुब्लो भएको छु डरले गर्दा पेट खराब, अब के डर त, सापकोटा बन्दुकको के डर हो, डर चाहिँ के हो भन्नु पऱ्यो। ब्लड प्रेसर बढेको छ मेरो, ल अब यस्तो हुन्छ, अब पल्स, अब बिपी यसरी केटाकेटी तरिकाले बढेकोलाई बढेको मानिँदैन। केटाकेटी मतलब के भन्नु, मैले हेल्दी कुरा गरेँ, केटाकेटी मतलब भनेको डऱ्यो कि डराइ डर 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 बढ्यो भनेर नाप्न जाँदा त अलिअलि बढिरहेको हुन्छ नि, त्यो एन्सियस हुँदाखेरि नाप्न जाँदा बढेकै हुन्छ र त्यो बढेकोलाई बढेको मानिँदैन। तपाईँ आत्तिएर तपाईँको प्रेसर बढेकोलाई प्रेसर बढेको मानिँदैन र साँच्ची नै मानिँदैन, त्यो कुरा नि पत्याउनु पऱ्यो क्या।
कहाँ मानिन्छ त नि त्यो कुरालाई। तपाईँ आत्तिएर बढायो भने तपाईँको रियल बढाइ त नआत्तिएको बेला बढ्नु पऱ्यो क्या, आनन्द छ ढुक्क छ, तर बढेको हुनु पऱ्यो भने चाहिँ त्यो साँच्चीकै बढाइ हो, बुझ्ने? हाइपरटेन्सनको फिचरहरू यत्तिकै एन्सियस भएर बढेकोलाई त यो त आत्तिएर बढायो भनिदिन्छ, एन्जाइटी कारणले बढायो भनिदिन्छ, व्हाइट कोट सिन्ड्रोम भन्छ, सेतो लुगा लगाए देखेपछि अथवा स्टेथोस्कोप देखेपछि होइन, त्यो आला हुन्छ नि त्यो देखेपछि अनि त अब फुइँ फुइँ पार्न थालेपछि उता आरामले पारिरहन्छ, यता ला सातो उठ्छ अनि फेरि हल्का बिपी बढिन्छ, त्यो बिपी बढेको कुरालाई उसलाई बिपी बढ्या अब सिद्धियो भने जस्तो मानिदिनुहुन्छ। त्यस कारण त्यसमा हामीले सरी ध्यान दिने। अब रिगाटा नि लाग्छ एन्जाइटीमा भन्दा यसको एन्सर चाहिँ कुनै कुनै एन्जाइटीमा रिगाटा लाग्छ, तर सबै रिगाटा लाग्नु एन्जाइटी होइन। अब त्यो डक्टरलाई भेट्ने, रिगाटाको सबै फिचरहरू टेस्ट गर्ने, अनि होइन केही छैन भन्नुहुन्छ, त्यसपछि अनि चाहिँ मेन्टल हेल्थको बहस सुरु हुन्छ है। 4-5 दिन भयो सर मलाई धेरै डर लाग्छ। डर एकजना 17 वर्षदेखि डराएको आफू 60 वर्षसम्म डराउनु भएको, मलाई 60 वर्ष हुँदा एकजना आउनुभएको थियो टिचर, भनेपछि त अब डराएर केही हुँदो रहेछ भन्ने नि बुझिहाल्यो। फेरि डराएर केही हुँदैन, कसैलाई हुँदैन, कहिल्यै हुँदैन। यो डराएर यो हुन्छ, डराएर त्यो हुन्छ, त्यो कसैलाई हुँदैन। त्यो डराउँदा के भयो त, अलिअलि डराउने नि, डराउनु सामान्य कुरा हो भनेर बुझ्ने क्या। तर डराएर आपतै पार्ने र उधुमै भन्न चाहिँ बुझ्ने, अलि मिलाउने, बुझ्ने। म के हुन्छु कि भनेर खेलभन्दा अगाडि डर लाग्छ, अनि धेरै मान्छे देख्दा पनि डर लाग्छ, मर्छु कि भन्ने डर लाग्छ। ठिकै हो, मर्छु कि भन्ने डर लाग्नु ठिकै हो, जसलाई पनि लाग्छ है, मलाई पनि लाग्छ, उसलाई पनि लाग्छ, संसार जो कोहीलाई लाग्छ। त्यो बच्चोलाई मर्छु भन्ने थाहा हुँदैन र त डर लाग्छ, त्यो अलिक छेउछेउतिर लग्यो भने, भर्याङतिर यता डिलडिलतिर लग्यो भने है। तर त्यो नर्मल कुरा हो। तर यसको मतलब के होइन कि मर्छु कि भनेर डर लाग्ने बित्तिकै मरिँदैन र मर्छु कि जस्तो लाएर मरिने पनि होइन। यो मर्ने विषयको डर हो नि त, त्यो सामान्यतया हेल्दी कुरा हो, ठिक हो। मर्ने विषयमा डराउनु जसले पनि पर्छ। जब बच्चो मर्छु भन्ने थाहा पाएपछि, अलिक ठुल्ठुलो हुन थालेपछि, जब हुन्छ नि किशोर किशोरी विशेष गरी मान्छे मर्छन् भन्ने थालेपछि त नर्मली डर लाग्छ। तर यसको मतलब जतिखेरै डराउनु भन्ने पनि त तपाईँले पनि त अलिक कम गर्नु पऱ्यो, त्यो अलिकति ध्यान दिने, बुझ्ने, त्यो कुरो याद गर्ने। एकदम मजाले त्यो पूर्ण रूपमा मुक्ति भएको छ यो मजा आयो ल ब्रदर। भिडियो हेरेरै मजा चेन्ज भयो भने त खतरै भइहाल्यो नि। खतरा त खास होइन है, फेरि तपाईँको केही पनि प्रब्लम होइन, त्यस कारण चेन्ज भएको, त्यो पनि बुझ्नु न। भिडियो हेरेर तपाईँ निको हुनु भई भन्नुहुन्छ भने तपाईँको प्रब्लम खासै केही होइन, बस तपाईँको मिनिङ चाहिँ बढी भएको, अनि त्यो मिनिङले यो डर लाग्यो। यो मास फेस गर्ने डर भनेको चाहिँ अब लामो समय छ भने सोसल फोबियाका लक्षणहरू हुन् है। डर लाग्ने, मान्छेदेखि डर लाग्ने समस्या, एक्लै हुँदा हिरो हुने समस्या, एक्लै हुने मजा आउने, यस्तो रमाइलो हुने, पुरै चुकुल लाउनु थालेपछि त त्यो रुममा ऊ त राजै हो। तर जब मान्छे भेट्न थालेपछि अनि थुरथुर थुर हुने, डर लाग्ने, भाग्न मन लाग्ने, नाटक गरेर भेट्न नजाने, अनि अनेक बहाना बनाउने, एभोइडेन्स बिहेभियर भन्छ क्या, जसले गर्दा आफ्नो क्वालिटीको लाइफमा अब मिठास मजामा असर पर्ने, रमाइलोमा डिस्टर्ब हुने है, त्यसमा समस्या। सानो सानो कुराले पनि एफेक्ट गर्छ। प्रेसर बढेको छ घटेको छैन, अझै डर लाग्छ। अब यो अलि डिटेलमा जानुपर्छ, एकचोटि वाट्सएपमा आउनु न तपाईँलाई जसलाई डिटेलमा जानेहरू सरहरू म्यामहरू। 9851177320, 9851177320। अल्प्राजोलम लिएर हिँडेको विषय मैले भनिसकेँ। अब तपाईँले एक्सपोज हुने, रेस्पोन्स बन्द गर्ने, एक्सपोज भनेको अल्प्राजोलम बिना एक्सपोज हुने, अल्प्राजोलम बोक्ने रेस्पोन्स बन्द गर्ने, अल्प्राजोलम नलिकन हिँड्न ट्राई गर्ने। मरिँदैन, बेहोस हुँदैन, बौलाइँदैन, ढलिँदैन, कहिल्यै पनि ढल्छु भन्ने ढल्दैन, यो ग्यारेन्टी हो। मर्छु भन्ने मर्दैन, बेहोस हुन्छु भन्ने बेहोस हुँदैन, ब्रेन ह्यामरेज हुन्छ। त्यो जे भन्छ त्यो कहाँ हुन्छ त नि एन्जाइटीमा? हुनेले भनेकै हुँदैन र भइहाल्छ, भन्नेलाई कहिले पनि हुँदैन। त्यसको भयो त भन्ने हुन्छ नि, त्यसको भयो, त्यसो हुनुको पछाडि कारण छ, तपाईँलाई हुँदैन किनभने तपाईँको हुने कारण छैन। यो कुरा चाहिँ ढुक्क हुनु पऱ्यो क्या। हेर्नु न, कोठाबाट बाहिर जान नसक्ने, बस्न नसक्ने मान्छे आज हजुर भिडियो हेरेँ निकै निको भयो हस्पिटल कति, ए फेरि कसको यो मैले बुझेँ, त्यो याद हो नि। के हुन्छ कि भनिनु कहिले हुँदैन, हुनेहरूलाई त्यो के हुन्छ कि चाहिँ कहिल्यै लाग्दैन, त्यति चाहिँ हेर्दिनँ है, यति चाहिँ प्लिज बुझ्दिनँ है। जस्तै मर्छु हार्ट एट्याक हुन्छ कि भन्नेलाई कहिल्यै हुँदैन बिचरा उसलाई। हार्ट एट्याक हुनेलाई, हार्ट एट्याकबाट बित्नेहरूले कहिले हार्ट एट्याकको डरानन्, डराए पनि नेग्लिजेन्स गरे। हार्ट एट्याकको विषयमा डक्टरले सङ्केत दिँदा पनि उनीहरूले बाल्दैनन्, त्यस कारण उनीहरूलाई हार्ट एट्याक भएको। र हार्ट एट्याक हुन्छ कि भनिनेहरू कहिले हृदयघात भएका छैनन्, किन भन्दा ऊ त्यो आफैमा बाल दिइरहेछ, मतलब गरिरहेछ, पुरै सेन्सिटिभ, पुरै होइन हेल्दी बिहेभियर, यस्तो मजाको हेल्दी खानेकुरा खाने, हत्तपत्त जे पाए त्यही नखाने, किनभने हार्ट एट्याक हुन्छ भने डर। अब जोगिने ट्रिटमेन्ट बारम्बार कार्डियोलोजिस्टलाई बारम्बार जाने, देखाउने, नआउनु प्लिज भयो अब धेरै आउनु नआउनु होइन सर, यसो हेलो नमस्कार गर्न आएको म, यसो इको गरिहालौँ न सर भन्ने यताउता है, प्रेसरको औषधि पनि नियमित अलार्म लाई हो, त्यस्तो हुन्छ यदि खाएको छ भने एन्सियस भएर। अब हार्ट एट्याक हुनेहरूलाई यो डर नभएर प्रब्लम छ, फेरि फ्याट फ्याट ढल्छन् साथीहरू जम्मै, किन उसलाई पिर छैन यो विषयमा। हेर्नु याद गर्नु न, अनि ब्रेन हल्ले जस्तो लाग्छ आयो कुरा यहाँहरूको, ब्रेन हल्लिँदैन यो कुरा चाहिँ ग्यारेन्टी हुने यो संसारमा नहल्लिने ब्रेन हो। डर लाग्दो तरिकाले ठोक्यो भने हल्लिने यो ब्रेन, डर लाग्दै ठोकिनु पऱ्यो क्या यो टाउकोमा केही चिजले नमिठो तरिकाले ठोक्यो भने चाहिँ ब्रेन हल्लिने हो, हल्लिने नै हल्लिँदैन। त्यहाँको त्यो जुन नर्भहरू है त्यसमा डिफेक्ट हुने हो अथवा ब्लड जम्ने हो, के के गर्ने हो, तर कहाँ यसैकै हिँड्दै खाँदै बस्दै होइन भन्ने, ब्रेन हल्ल्या होइन भन्ने। सेल्फ कन्फिडेन्स भनेको, सेल्फ इस्टिम बढाउने भनेको चाहिँ आफूलाई सम्मान गरेर, आफूलाई माया गरेर, आफूलाई स्याबासी दिएर, जे जे भएको छ, जे जे घटना परिघटना स्वीकारेर आफ्नो आफ्नो अवस्थालाई ठिक छ, यति हो, मेरो राम्रो छ होइन, जस्तो अवस्था छ त्यो अवस्थालाई होइन स्वीकारेर सबैलाई माया गरेर होइन, रिसाउने जति रिसाउँछन्, खुसी हुने खुसी हुन्छन्, जे जे हुन्छ यस्तै हो भनेर लेटिङ गो गरेर, अनि आफू यो संसारमा आएको कुरालाई ससम्मान स्वीकार गरेर खत्रै हो म भनेर भनेपछि अनि पो सेल्फ इस्टिम बढ्छ त। नत्र ला म त खत्तम, मेरो कम्पेयर गरेछ त्यसले कति राम्रो गरे, म खत्तम, म केही गर्न सक्दिनँ, म धरतीको बोझ, म कसैको नि भइनँ, केही त्यो स्किलहरू पनि हुँदैन क्या, त्यो स्किलहरू नि आउँदैन, त्यो आइडिया आउँदैन। फेरि कतिपय ठाउँमा कसलाई कति कति मात्रामा कसरी कस्तो कस्तो साथ दिने, कतिलाई कति टाढा कति नजिक कति मात्रा, मात्रात्मक त्यो ब्यालेन्सिङ गेम खेल्न सकिँदैन। त्यसपछि अनि आफूले भने जस्तो हुँदैन, त्यसले आफ्नो सेल्फ इस्टिम घटाइन्छ क्या। अथवा बिलिफ त्यस्तै हुन्छ, बिलिफ भनेको अनलभेबल, मलाई कसैले माया गर्दैन जस्तो लाग्ने, हेल्पलेसनेस, म कस्तो असहाय झैँ लाग्ने, त्यसले सेल्फ इस्टिम घटाइदिइहाल्छ। होपलेसनेस, निराशा हुने, एकदमै भल्नरेबिलिटी, जोखिममा छु झैँ लाग्ने होइन, एबोन्डेनमेन्ट, मलाई छोड्छन् कि भन्ने डर लाग्ने, हो यस्ता यस्ता सोचहरू आयो भने त बिलिफ त अनि पीडित हुन्छ र अनि सेल्फ इस्टिम त डाङडुङ पारिदिन्छ नि। सेल्फ इस्टिम भनेको त आफूलाई कतिको सम्मान गर्छ भन्ने हो नि त, आफूलाई कतिको कतिको कन्फिडेन्समा पनि हेल्दी तरिकाले यति म गर्न सक्छु, यति सक्दिनँ, यहाँ यो भयो भने यस्तो गर्छु, त्यो भयो भने त्यस्तो गर्छु, यहाँ यसलाई यति पर राख्छु, यति नजिक राख्छु, परकालाई ओर तान्छु, ओराकालाई पर तान्छु, आवश्यकता अनुसार परिस्थिति अनुसार कसलाई के फाइदा घाटा हेर्दिनँ, बस परिस्थितिमा जे गर्नुपर्छ त्यो गर्छु, नगर्नुपर्ने गर्दिनँ भन्न थालेपछि त अनि सेल्फ इस्टिम बढिहाल्छ नि, कन्फिडेन्स बढेर यहाँ बढी भएर हैरान हुन्छ, त्यसो हुन्छ। वाट्सएप नम्बर 9851177320 है, 9851177320, त्यो कुरो याद गर्ने। सबकन्सियसमा भएको नेगेटिभ बिलिफ भन्ने कोही मिलेन है, त्यो कन्सियसमै छ नि नेगेटिभ बिलिफ, कहाँ सबकन्सियसमा पुग्छ त नि नेगेटिभ बिलिफ। नेगेटिभ बिलिफ कन्सियसले पुरै चेतन मनमै छ नि त्यो बिलिफ, विश्वास मलाई यस्तो त्यस्तो। यो सबकन्सियस अनकन्सियसको विषयमा चाहिँ त्यत्तिकै आफूलाई गाह्रो हुँदैन, सबै अनकन्सियस सबकन्सियस भन्न अलि त्यो त्यसरी पनि फ्राइडले भन्नु भने होइन। सिगमन्ड फ्राइडको अनकन्सियस र सबकन्सियस भनेको चाहिँ त्यो अलि अलि फरक पार्ट हो। त्यो बिलिफ जोड्ने भए कग्निटिभ थ्योरीमा जानुपर्छ है। त्यो कुरा अलि मैले बुझाउन कतिको जाने त्यो कुरा याद गर्नु। मैले यो बुझाउनु चाहिँ जानिरहेको हुन्छु साँच्ची, तपाईँहरू मलाई यसो ठिकै छ या अलि अलि जान्नुहुन्न भन्नुपर्छ है, कि म पनि त सिक्दैछु, जिन्दगी सिकाइ नै रहेछ, मृत्यु हुने दिनसम्म सिक्नु नै जिन्दगी रहेछ, अरू त केही नै रहन्छ। मर्ने दिनसम्म सिक्नु नै जिन्दगी, यो जिन्दगी मृत्यु हुने दिनसम्म सिक्ने, त्यो सिकाइमा रमाइलो गर्ने, जे जे छ स्वीकार्ने, सहने, यस्तै हो भन्ने, आफ्नो छोराछोरी परिवार साथी सँगीसँग होइन सकेसम्म थोरै खर्चमा धेरै इन्टरटेन गर्ने, बुझ्ने। सबै कुरा थाहा हुँदाहुँदै पनि पटक पटक त्यही समस्या दोहोरिनु चाहिँ के होला? अब यस्तो हुन्छ, औषधि रेगुलर खाएको छु तर कम हुँदैन। अब थाहाले मात्रै अलि नपुग्ने रहेछ, थाहा इन्फर्मेसनले मात्रै अलि नहुँदो रहेछ। पागल हुन्छु जस्तो म एकछिनमा गइहाल्छु है, म यता इन्फर्मेसनमा गएँ, युट्युबको एन्सर सूचनाले मात्रै थाहा हुँदैन, एउटा काउन्सलर चाहिन्छ जसले तपाईँलाई एउटा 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 निर्देश गर्छ, दिशा निर्देश, बाटो निर्देश गर्छ, एउटा वे पत्ता लगाइदिएपछि अनि उसले ऊ मार्फत तपाईँहरू जानुभयो भने तपाईँलाई त्यो थाहा भएको कुरालाई भ्यालिड गरिदिने, थाहा भएको कुरालाई मोडिफाई गरिदिने, थाहा भएको कमजोरी छ त्यो थाहा छ तर त्यो अलिक मिलेन भने चेन्ज गरिदिने र तपाईँलाई राम्रो एउटा अनकन्डिसन भनेको एकदम स्वस्फूर्त र कुनै कुनै नन जजमेन्टल तरिकाले एक्सेप्ट गरेर काउन्सिलरले तपाईँलाई सजिलो बनाइने भूमिका खेल्नुहुन्छ। थाहाले मात्रै, अब इन्फर्मेसनले मात्रै, इन्फर्मेसन त पायो हो, तर अब इन्फर्मेसन ट्रिटमेन्ट प्लान होइन नि त, प्लानमै जानुपर्छ है, ट्रिटमेन्ट प्लानमै जानुपर्छ, ठ्याक्कै प्लानमै। पागल हुन्छ जस्तो लाग्छ सर, सुन्नु सुन्नु बा जस्तो हुन्छ, सुनो बाको सुन्नु एकदम गाह्रो। अब पागल हुन्छ जस्तो लाग्ने चाहिँ यो संसारमा एउटा नियम छ, यो फ्याक्ट हो, युनिभर्सल नै मान्नु है, भलै यो तपाईँले यो कति साह्रो हो, यो त अति अति भन्यो भन्ने लाग्ला। पागल हुन्छ जस्तो लाग्नेलाई जिन्दगीमा मानसिक सन्तुलन गुम्दैन, पागल हुँदैन। यो चाहिँ 100% हुँदैन, फेरि ग्यारेन्टी हुँदैन, उयो तडपिनको लागि एउटा कन्टेन्ट मात्रै हो त्यो पागल हुन्छु भन्ने डर लाग्ने। पागल हुन्छु जस्तो लाग्नेलाई कहिले पागल हुँदैन। यो कुरा चाहिँ छिटोभन्दा छिटो पत्याइदिनु। तपाईँलाई झुम्मा होस्, घुमा होस्, कस्तो कस्तो होस्, होस्, के के छ तपाईँलाई त्यो पागल हुन्छु भन्ने एउटा तपाईँले तयार गरेका ती बेसिक फिचरहरू, एक एउटा फिचर हुन्छ क्या, यो कारणले म पागल हुन्छु होला, त्यो कारणले म पागल हुन्छु होला जस्तो लाग्छ क्या, बेसिक केही केही आधारहरू हुन्छ, त्यो पनि होइन। पागल हुन्छु जस्तो लाग्ने कहिल्यै हुँदैन। फेरि यो कुरो चाहिँ जति छिटो बुझ्नुभयो, जति छिटो पत्याउनु भयो, जति छिटो तपाईँ ढुक्क हुनुभयो, त्यति छिटो तपाईँलाई यो पागल हुन्छु भन्ने डर हट्छ। मानसिक सन्तुलन गुमेकाहरूलाई मानसिक सन्तुलन गुम्छ भन्ने मतलब पनि हुँदैन। मानसिक सन्तुलन गुमेको सङ्केत दिँदा रिसाउँछन्, उल्टो झगडा हुन्छन्, ढुङ्गा हान्न आउँछन्। मानसिक सन्तुलन गुमेको कुरा उनीहरूले व्यवहारमा देखाउँछन्। तर जब मानसिक सन्तुलन गुम्छु कि भन्ने डराउने साथीहरू हुनुहुन्छ, यो मानसिक सन्तुलन गुम्न कहिल्यै सम्भव छैन, असम्भव कुरोको तडपाइ हो तपाईँको। उही हृदयघात हुन्छ भने जस्तै सन्तुलन गुम्छु भन्ने पनि ठ्याक्कै एउटै हो, गुम्दैन, अब उसलाई गाह्रो भइरहेको छ। गुम्न चाहिँ कहिल्यै गुम्दैन बिचरा उसलाई। जुन दिन ए गुम्दो रहन्छ ढुक्क हुन्छ नि, त्यही दिनदेखि तपाईँको गुम्छ कि भन्ने डर हट्छ। त्यस कारण ए छिटो ढुक्क हुन ट्राई गर्नु। ढुक्क हुनको लागि चाहिँ अलिकति ऱ्यासनल तार्किक कुराहरू चाहिँ चाहिन्छ है, यतिकै सक्नुहुन्न होला तार्किक कुराहरू, बुझ्ने त्यो कुरा तर्क चाहियो, राम्रो तर्क चाहियो, त्यो इरेसनल होइन क्या, एकदम सही तर्क, यो हो नि त युनिभर्सल फिचर विशेष गरी है। फ्याक्ट त विभिन्न लेभल लेभलको हुन्छ, युनिभर्सल फ्याक्टमा चाहिँ जाने भनेको जे हो त्यही चाहिँ हो, जे होइन त्यो होइन। फेरि कति त कल्चरल फ्याक्टरहरू हुन्छ, त्यतातिर नि कतिपय ठाउँमा त त्यो पनि रोक्नुपर्छ। इन्डिभिजुअलमा त जाने होइन, युनिभर्सल फ्याक्ट सबैभन्दा धेरै युनिभर्सल भनेको संसारमा जे हुन्छ त्यो हुन्छ, जे हुँदैन त्यो हुँदैन। जस्तै मानसिक सन्तुलन गुम्दैन एन्जाइटीहरूलाई, त्यो युनिभर्सल फ्याक्ट भनेको संसारभरि त्यही हो। संसारभरिका ल मानसिक सन्तुलन गुम्छ कि भन्ने जति संसार छ नि, नेपाल के अरे संसार भन्छ यो विश्वभरिका व्यक्तिहरू कसैको नि गुम्दैन। मलाई बिपी नाप्ने मेसिनदेखि डर लाग्छ, त्यस्तोलाई के गर्नुपर्छ? अब बिपी नाप्ने मेसिनदेखि डराउने भनेको त्यो एउटा हुन्छ कि आफूलाई पनि विश्वास हुँदैन, आफ्नो आफ्नो प्रेसर बढ्छै झैँ लाग्छ, त्यो बढेकोलाई बढेकै मानिँदैन। बिपी प्रेसर त्यो जुन छ नि, त्यही अघि मैले जोडिसकेँ त्यो स्टेथोस्कोपको कुरो, नभए फेरि अगाडि यो भिडियोमा युट्युबमा नै हालिदिएर हुन्छ, त्यही पनि युट्युबमा लाइभै छ, तपाईँहरूले त्यसबाट नै हेर्नु। त्यो त्यसरी प्रेसर बढेकोलाई बढेको नि मानिँदैन। तपाईँ जति बढ्यो भने पनि त्यो डक्टरले पत्याउँदै पत्याउँदैन, तपाईँ आत्तिएर आउनुपर्छ भन्ने हुन्छ है, बुझ्ने? सही हो। पेनिक डिसअर्डर सही कुरा जोड्नु हो। कार्डियोलोजिस्टलाई मुटुको कथा जोडिन्छ भने कार्डियोलोजिस्टलाई भेट्ने, अनि एकचोटि उहाँले के होइन भनिदिएपछि तपाईँले पत्याउने, फेरि पत्याउनु चाहिँ ठुलो कुरो हो। पत्याउनको लागि चाहिँ बिलिफै चेन्ज गर्ने होइन, मेसिनै खराब भन्नु पाइँदैन, होइन डक्टरै नजान्ने रहेछ क्या हो, कहाँको थियो, नक्कली हो क्या सर्टिफिकेट भन्नु नि पाइँदैन, अथवा यो आला काँचे रहेछ भन्न नि पाइँदैन, होइन बुढो हो भने ला बुढो रहेछ डक्टर भन्ने हुन्छ क्या। यो तड आफू आफ्नो सोच सत्य मान्नेहरू साथीहरू के भन्नुहुन्छ भने, म जस्तै हृदयघातको कथा लिएर डक्टरमा जानु भने चाहिँ अलिक बुढो बुढो डक्टर देख्नु भने ला बुढो छ यसले के जान्दछ भन्नुहुन्छ। त्यही व्यक्ति अलिक ठिटोकोमा जानुभयो भने ए बा ठिटोले त केही जानेकै हुँदैन, के जाने भन्नुहुन्छ। मेसिन अब अलि सरकारी मेसिनतिर जानुभयो भने ला सरकारीको मेसिन के मेसिन भन्नुहुन्छ, बुझ्ने? महँगोतिर गयो भने यिनीहरूले यो नक्कली मेसिन ल्याए क्या हो, महँगोमा फाइदा लिन भन्नुहुन्छ। जब जसरी भए नि मेरै समस्या मान्ने हो क्या, त्यो त होइन नि त। मेरो समस्या मेरो नजरियामा हो, मेसिनमा या डक्टरमा होइन भन्न सिक्नु पऱ्यो, अनि चाहिँ पत्याउन मन लाग्छ, नत्र त पत्याउँदै पत्याउँदैन दिमागले। अनि एकदम महँगो हस्पिटलमा मात्रै पत्याउने हुन्छ कोही कोही एकदमै राम्रो उसले नाम सुने डक्टर भेट्यो भने मात्रै पत्याउने हुन्छ, हो त्यस्तो हुन्छ। तर ऊ कुरो केही होइन, कुरो चाहिँ नजरिया भनेको त्यही आफ्नो सोच्ने तरिकाको मात्रै हो भनेर उसले बुझ्दैन है। त्यस कारण हामीले पेनिक यस्तो एन्जाइटीको फिचरमा सिबिटी एप्रोच चाहिँ मजाले, सिबिटी एप्रोच भन्ने चाहिँ म मेरो सोच्ने तरिका कस्तो छ, मेरो सोच्ने तरिका नेगेटिभ छ भने मलाई गाह्रो हुन्छ। नेगेटिभ सोच आफ्नो बारेमा, अरूको बारेमा या दुनियाँको बारेमा मैले सोच्छु, कसरी सोच्छु, त्यो सोच्ने तरिका चेन्ज गर्छु भन्ने हो, बुझ्ने? सरले म अफ्रिका हुँदा हेल्प गर्नुभएको बिर्सेको छैन, मैले चाहिँ बिर्सेँ है बरु, हो मैले बिर्सेँ, सरी है। जस रमाइलो भयो हजुरले सम्झिनु भएको छ। ए औषधि मेरो किडनी फेल हुन्छ कि? फेरि यस्तो होइन, बिरामी हुँदा हस्पिटल जाँदा औषधि दिनुहुन्छ डक्टरले, त्यो औषधि खाँदा मलाई खाना डर लाग्छ कतै किडनी फेल हुन्छ कि, होइन त्यति साह्रो पनि होइन, किडनीलाई त्यति साह्रो कमजोर पनि त कहाँ सोच्न पायो त नि। डक्टरले दिएको औषधि खाँदैमा किडनी फेल हुने भनेपछि त अनि त्यति कमजोर छ र किडनी, अझ त्यति खतम औषधि दिनुहुन्छ र डक्टरले, त्यो त भनेकै मिलेन नि। त्यो मैले भने आफूले भने मिलेन भनेर नि भन्नु पऱ्यो नि त, भएन मैले बुझेको भएन, यो चेन्ज गर्नुपर्छ, होइन होइन यस्तो अलि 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 जोखिममा पनि त हिँड्नुपर्छ अलिअलि भन्ने बुझ्ने। विगतको गल्ती सोचमा आएको आएकै गर्छ, के गर्ने? विगतको गल्ती सोचमा आएको आएको छ भने एकचोटि त पछुताइसक्यो, ढुक्क हुने, अबदेखि पछुताउन छोड्ने। एउटै विषयमा घरिघरि पछुताउनु चाहिँ प्रब्लम हो। एकचोटि पछुताए सकि त गयो, गल्ती गरेछ नगर्नु पर्थ्यो सक्यो, त्यही पनि गल्ती हो कि होइन त्यो परिवारलाई पनि सोध्ने, अरूलाई पनि भन्ने, सबैले गल्ती हो भने चाहिँ ल गल्ती हो माफ, आफूलाई माफ दिने। त यदि हो भने फेरि मैले यो व्यक्तिगत सल्लाह सुझाव चाहिँ अलि भन्दा नि अलि यो सूचनामूलक भयो है, त्यसरी बुझिदिनु है। एक्लै अर्कालाई यो एक्लै अर्काको यसरी कमेन्टहरू पढ्दा तपाईँलाई हेल्प हुन्छ। ल एकचोटि मेरो पनि सर्वे गरौँ त, मैले यसरी कमेन्ट पढिदिएर अलिअलि यो विषयमा अलिक व्याख्या गरिदिँदा तपाईँलाई हेल्प हुन्छ, एन्सर दिनु। ल एकछिन म कुर्छु। किनभने यो पढ्दा के हुन्छ भने तपाईँहरूले कुरो त त्यताबाट नि त आयो नि हौ, त्यहाँ पनि छ नि कथा भन्छ, ए त्यो त मलाई न त्यो सामान्य रहेछ भनिन्छ, ए बा त्यस्तो के तडप्यो होला त्यो सामान्य कुरा भनिन्छ। अथवा कसैलाई चाहिँ ए त्यसलाई चाहिँ अलिक गाह्रो छ मलाई चाहिँ कम रहेछ भनिन्छ, कसैलाई चाहिँ त्यसलाई त केही रहन्छ मलाई मात्रै गाह्रो भन्ने हुन्छ, अनि त्यो सजिलो हुन्छ।
अब म ढुक्क भएँ पागल होइन भने होइन, त्यो ढुक्क हुने नै होइन, यो त केटाकेटी कुरा हो। त्यो पागल त्यो एकदमै केटाकेटी कुरा हुँ, मतलब साइकोलोजिकल केटाकेटी भन्नु खोजेँ भनेको अवेरै नभएको भन्नु खोजेको। केटाकेटी मतलब मानसिक रूपमा बच्चा हुन्छ क्या यो मानसिक समस्या भएपछि। मानसिक समस्या भएपछि व्यक्ति मानसिक रूपमा बच्चा हुन्छ, बच्चा ए दिमागले के के भ्याउँछ भ्याउँछ। त्यस कारण हामीले के बुझ्ने भने म मानसिक रूपमा बच्चा हुँ, मेरा के के कुरा आउँछन् आउँछन्, म मेरो कुरालाई पत्याउँदिनँ भन्ने। मलाई 100% सत्य लागेको कुरा म पत्याउँदिनँ, होइन यो चाहिँ हो नै झैँ लागेको कुरा म 1% नै पत्याउँदिनँ। अब म पत्याउनलाई म साइकोलोजिस्ट राख्छु भन्दिनँ, हेर्नु न कति राम्रो, पत्याउनलाई साइकोलोजिस्टले पत्याउने उनको जिम्मा मेरो जिम्मा होइन भनेर साइकोलोजिस्ट राख्ने हो नि त। यस्तो ल सर यस्तो लाग्छ के हो यो कुरा, यो यस्तो हो त्यो त्यो, ए ल ओके, आफैको दिमाग खेलाउनै परेन नि। साइकोलोजिस्ट राख्न अब त सुरु गरे हुन्छ, कस्तो कस्तो राम्रो राम्रो देशमा प्र्याक्टिस सुरु गरिसक्नु भए आफ्नो साइकोलोजिस्ट राख्ने, आपत पर्दा हेल्प माग्ने, धेरै हेल्प हुन्छ, बुझ्ने, त्यो कुरा याद गर्ने। भन्दै 10 पनि बज्यो। अनि तपाईँहरूलाई यो 10 पटक जति ढुक ढुक अनि चिसो हुन्छ। अब तपाईँलाई डक्टरले केही छैन भने होला, ढुकढुक र चिसो त एकचोटि चेक गरिसक्नुभयो होला, त्यसपछि न तपाईँलाई केही छैन भनेपछि होला है सायद। अनि ढुकढुक र चिसो हो भने हुन दिने के हो त, त्यो फरक होइन क्या र। ढुकढुक होस् चिसो होस्, चिसो भइहाल्छ नि आफूलाई, चिसो भइसक्यो जसलाई पनि चिसो हुन्छ नि, त्यो सामान्य हो। ढुकढुक हुँदैन त, अनि किन हुँदैन ढुकढुक? त्यो फरक ढुकढुक होइन, मान्छेलाई के लाग्छ नि होइन त्यो फरक हो, मेरो फरक हो, तिमीहरूको ढुकढुक त नर्मल ढुकढुक, मेरो ढुकढुक चाहिँ अलि अर्को ढुकढुक भन्ने यो भ्रम हुन्छ। होइन नि, एउटै ढुकढुक हो, बस तपाईँ ढुकढुक अलि थाहा पाउनुभयो, अर्काले थाहा पाएन, नथाहा पाउनेहरूलाई अलि आनन्द भयो जस्तो, थाहा पाउनेहरूलाई अलिकति गाह्रो भयो जस्तो। अनि त्यो ढुकढुकलाई नर्मलाइजेसन, मैले त्यो हिजो नै एउटा भिडियो हालेको थिएँ, नर्मलाइजेसन भनेको सामान्य मान्न ट्राई गर्ने, मनले मान्दैन नि त सामान्य मान्न भन्ने भन्छ, नमान्यो भने सामान्य मान्ने, त्यो बुझ्ने, कग्नेटिभ कम्पोनेन्टहरू म्यानेज गर्ने, त्यो स्किलहरू सिक्ने, अरूलाई नि थाहा पाउने, यता नि हेर्ने उता नि बुझ्ने, अरूलाई नि हेर्ने, ग्रुप क्लासहरू बस्ने, सिङ्गल क्लासहरू बस्ने, अनि ए त्यो बुझेँ ल मैले भन्ने हुन्छ। जब बुझेँ भने चाहिँ प्रब्लम सल्भ हुनु धेरै हेल्प गर्छ। त्यसलाई है, त्यसको लागि अब बस्नै मन छ भने 9851177320 मा यसो तपाईँहरू क्लास बस्नु पर्यो भन्न सक्नुहुन्छ। 9851177320 क्लासका लागि है, ग्रुपमा बस्ने भए अथवा सिङ्गल बस्ने भए अथवा साइकोलोजिस्टहरूकोमा तपाईँ नजिकको को को हुनुहुन्छ त्यतातिर राम्रो साइकोलोजिस्ट खोजेर जान पनि सक्नुहुन्छ है। तपाईँले भन्दै म बासु आचार्य बिदा माग्छु। तपाईँहरूलाई केही परेमा यो 9851177320 क्लिनिकल सपोर्ट चाहिएमा, अब एकाडेमिक सपोर्ट पढ्न मन छ ब्याचलरमा मास्टर्समा भने मास्टर्सको खुलिसकेको छ तपाईँहरू, साइन्स ब्याकग्राउन्ड र साइकोलोजी ब्याकग्राउन्ड छ भने मास्टर्स सुरु गर्नु, होइन भने ब्याचलर पढ्दा हुन्छ। ब्याचलर नि सकिसक्यो, मास्टर पनि साइन्स ब्याकग्राउन्ड र साइकोलोजी ब्याकग्राउन्ड होइन भने तपाईँ एक वर्ष पिजिडी गर्न त्यो पनि खुलिसकेको छ, एक वर्ष डिप्लोमा कोर्स सक्नुपर्छ, त्यसमा पनि हामी तपाईँलाई हेल्प गर्छौँ है। तपाईँ ब्याचलर मास्टर्स अथवा पिजिडी पढ्न भने त्यता पनि तपाईँहरू जोड दिनुहोस् है प्लिज, मैले किनभने साइकोलोजी अबको जल्दो बल्दो विषय हो, तपाईँहरूलाई यो कुरा ढुक्क हुनुहोस्। अबको युग एन्जाइटीको युग हो है, अबको युग भनेको एन्जाइटीको युग हो। एन्जाइटी यसको मतलब एन्जाइटी प्रब्लम बढ्दो छ, मतलब अब भन्दा अब अलि नमिठो लाग्ला त मार्केट बढ्दो छ भन्नु चाहिँ साइकोलोजी फिल्डमा आउन चाहनेहरूको लागि तपाईँहरू टाइममै पढ्न भूमिका खेल्नु। सोसल एन्जाइटीको लागि चाहिँ क्लासहरू हुन्छ, सोसल एन्जाइटी क्लासमा जोइन गर्ने, सोसल एन्जाइटी क्लासहरू हुन्छ त्यसमा जोइन गर्ने भन्दै तपाईँलाई केही सपोर्ट चाहे मैले नम्बर दिएँ,